पूर्वेली समुदायसँग भिज्नुभएका, पछिल्लो पटक लिम्बुवान भनेर चिनिएको कहलिएको थलो समेतका प्रतिनिधि पात्रहरू डाक्टर अभिनारायण सुवेदी सर र गायिका झुमा लिम्बू दुईजनालाई आज उकालोमा संवादका लागि बोलाएका छौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
म सरबाटै कुरा सुरु गर्छु। अस्ति एकपटक सरसँग फोनमा कुरा हुँदाखेरि हाउ म त काफ्ले गीत पो सुन्दैछु भन्नुहुन्थ्यो। के र त सर, यो गीतहरूमा पनि यसरी एकदमै टिपिकल स्थानीयता पहिचानका अर्कै कुराहरू सुरु भयो नि सर, यो काफ्ले गीतबाट सुरु गरौँ न।
भने काफ्ले गीत चाहिँ मलाई एउटा चाख लाग्यो, अनौठो लाग्यो के। झुमाले गाउँदा झन् रमाइलो लाग्यो। अनि त्यो महिलाको स्वरमा चाहिँ त्यो बाहुनलाई सम्बोधन गरेका छ, त्यो गाउने महिलाको उच्चारण चाहिँ बाहुनीको छैन है, त्यो चाहिँ अलिकति त्यो अर्को भाषी बोल्ने, हाम्रो लिम्बुवानमै बोल्ने त्यो महिलाले बोल्ने भाषा छ। अत्यन्तै सुन्दर के त्यो, त्यसो हुँदाखेरि त्यो अति राम्रो छ।
सरले आफै पनि गाउनुभयो कि?
अनि म त अलिअलि त त्यो गुनगुनाइहाल्छु, यिनको त खोजी खोजी गाउने हो नि म त। जिन्दगी जिन्दाबाद भन्दा यिनले गाउँदा जिन्दगी जिन्दगी भन्छन्। होइन हौ भाइ, उच्चारण त राम्रै गऱ्यो हौ, मैले त अलिक अर्कै पार्छ कि भनेको राम्रो भएको छ भनेर भन्नुहुन्थ्यो अमर दाजु। जिन्दगी जिन्दाबाद भनेर जे जिन्दगी गर्दाखेरि त्यो आउँछ स्विटनेस हो। त्यो काफ्लेमा पनि चाहिँ नि बाँझो खेत बाली लगाउँछु भन्छ, हालोले जोतेर, हालोले जोतेर यसरी आउँछ नि। अनि यसमा चाहिँ नि त्यो स्विटनेस, त्यो मेरो दृष्टिकोणमा त्यो शक्ति हो कि भाषामा, हाम्रो रिजनल क्षेत्रीयतामा त्यो शक्ति हो। त्यो नबुझ्ने मान्छेले त्यसलाई आनन्द लिने मान्छे नलिने मान्छेले बुझ्दैन कि। पछि त अब मेरो गाउँमा अब त्यो म लिम्बू गाउँमै हो नि, अनि केटाकेटीहरूलाई अलिअलि लिम्बू भाषामा कुरा गरेर यसो गरेको त हामीलाई त त्यस्तो कुरा आउँदैन बुवा अरे। त्यो केटाकेटी त कहाँ पुग्यो पुग्यो, केही पनि जान्दैन। अनि बडा नमिठो कुरा हो।
सरको आफ्नै पनि गणेश रसिकले गाउनुभएको मैले सुनेको थिएँ, उकालीमा एक्लै हिँड्दा मन दुखे दुखे जस्तो।
एउटा त्यो प्रणय प्रेम रागकै गीत हो त्यो। पहिला विद्यार्थी हुँदा पूर्वतिर गएको नि त, जाँदाखेरि के गर्नु पर्थ्यो भने त्यहाँ धरानबाट हिँडेर कति दिनमा पुगिन्थ्यो नि। अनि जाँदाखेरि त्यो माथि लेउतीमा माथि उकालो चढ्दा एउटा ऊ छ, त्यहाँ झाङ छ, पर पिपलको नि तल तमर नदी देखिन्छ। अनि त्यहाँ बसेको बेला अब आयो नि मनमा सम्झनाहरू अनेक आयो नि त, युवकका त्यस्तै हो नि। आउँदाखेरि अनि त्यहीँ नै पो लेखेँ त्यो गीत त नि। अनि गणेश त साह्रै नजिकको साथी हुनाले उसलाई सबै थाहा थियो, किन लेखेँ, कसको लागि लेखेँ सबै। अनि पछि आएर गीत देखाएँ, त्यो ल्याउ गीत भन्यो, अनि गीत दिएँ, मधुपर्कमा छापेँ। अनि धेरै वर्षपछि के भन्छन् गणेश, त्यो अस्तिको गीत ल्याउ त म गाउनु पर्यो, मसँग छैन। मैले छैन भने, तर मधुपर्क गएर भेट्टाएछन् उनले, कति खोजे होला त्यो, अनि गाएछन्। अत्यन्तै भावुक भएन हो त्यो गीत सुनेपछि।
जस्तो अहिले काफ्ले आयो, यस्तो के समयअनुसार फेरबदल हुँदै गएको हो अथवा यो चाहेका हुन् जुन गम्भीरता गाम्भीर्यता एकदम गरुङ्गा नबुझिने शब्दकोश राखेर गीत सुन्नुपर्ने अवस्था थियो, अहिले अलि फरक स्थानीय चेतका गीतहरू आउन थालेको हो? सरलाई के लाग्छ?
होइन, पछिल्लोमा त्यो हो, तर पहिला पनि थिए गीतहरू। लोकगीतमा त त्यो सरलता त भइहाल्छ नि। लोकगीतमा हास्य छ, सरलता छ, कस्ता कस्ता हास्य लोकगीतहरू छन् नि। त्यो सरलता थियो लोकगीतमा, बरु मान्छेले बिर्सेको हो, बिर्सेर पछि अलिक कथेर संस्कृत शब्द हालेर गर्न थाले हुन्। लोकगीतमा त छ नि, लोकगीतको त सरलता, त्यो चट्ट पिकअप त्यो समाउने अनि गाउने त छ नि त लोकगीतमा त थियो।
पहिले पनि थियो, अहिले पनि छ।
तर बिचमा अलिअलि लेख्ने थाले कि, त्यो लेख्नेले संस्कृत शब्दहरू हालिदिए कि, अनि गरुम बनाइदिए।
त्यस्तो भएको। अनि यो काफ्लेमा चाहिँ किन मन पर्यो भने पछि आएको भयो भने यसमा त्यो संस्कृतको बोझ, यस्तो गर्ने के गर्ने, त्यो सम्बोधन गरेको पात्र एउटा बाहुन काफ्ले, मेरो त पुरोहित नै हुन् काफ्ले भए पनि कति पनि छैन र त्यसले चाहिँ सबै तोडेर लगाएको छ क्या त्यहाँ। त्यो गीतको शक्ति त्यही। फेरि झुमाको उच्चारण र भोइस, झुमाको भोइसको आयामको अर्कै छुट्टै छलफल गरे हुन्छ। त्यो बोली जुन छ नि त्यो बेला एउटा यो स्वरको अर्कै आयाम हुन्छ कि, जस्तै 60को दशकको उतातिर पुछारतिर त्यो हिप्पी काल त्यो बेला थियो नि अमेरिकामा आन्दोलन, त्यो बेला स्वरको धारणा आयो कि कस्तो स्वरमा गाउने हो भन्दाखेरि जोन बाएजको स्वर आयो नि त्यो बेला, जोन बाएजले गाइन् त्यो गीत। अनि झुमाको स्वरमा के छ भने त्यो मिश्रित गरेर अनि त्यो एक्कासी लिएर आइन् कि। अनि उनको स्वरमा के छ भने त्यो लोक र स्थापित गीतहरूको समागम गरेर गाउने ऊ त अद्वितीय मान्छे हो।
यसरी अब गायिका झुमातिर लागौँ। यसरी एकदम भर्खरको आजको युवा पुस्ता जेनजी भन्छ नि देखि लिएर आदरणीय अभि सरसम्म, त्यो पुस्तासम्म पनि यसरी सरले अद्वितीय भनिराखेको बेलामा आफूले रोजेको छानेको यो गीत सङ्गीतको यो अहिलेको आयामलाई कसरी लिनुभएको छ यहाँले चाहिँ?
म चाहिँ यो कस्तो कस्तो हेभी खालको शब्द उ गर्नुभयो कि म प्रति, थेग्नु सक्दिनँ होला।
यता वास्तै नगर्नु, यता वास्तै नगर्नु,
ल मैले बिर्सेँ त्यसो भए, त्यो थेग्नै सक्दिनँ जस्तो भयो के।
होइन यता वास्तै नगर्नु।
म चाहिँ अब कर्मकै हिसाबले काम गर्दै जाँदा जस्तै अमर सरदेखि मेरा चन्दन गुरुदेखिका यहाँसम्म आइपुग्दा लोकमा काम गर्नु चाहिँ सबैभन्दा ठुलो एउटा दायित्व जस्तो पनि हुँदो रहेछ। र अर्को चाहिँ आफू गाउँमा हुर्केको मान्छे भएर हामीले त सबैभन्दा पहिले त लोक नै सुनेको हो नि त। त्यतैपट्टि काम गर्दाखेरि चाहिँ सहज पनि हुने, रमाइलो पनि त हुनु पर्यो नि काम गर्दाखेरि, रमाइलो पनि हुने र काम गरेँ जस्तो पनि लाग्दो रहेछ मलाई चाहिँ भइरहेको छ त्यति हो। र अर्को चाहिँ अब उहाँहरूसँग सङ्गत हुनु पाउनु, भेट हुनु पाउनु त हाम्रो लागि त अब एकदमै ठुलो कुरा भइहाल्यो। अनि अर्को चाहिँ अहिले मेरो पुस्ता भइहाल्यो, मभन्दा पछिका, मभन्दा 20 वर्ष पछाडिका पुस्तासँग पनि काम गरिरहेको छु। त्यो चाहिँ मेरो लागि अर्को एनर्जी हो, फेरि काम गर्ने एकदमै राम्रो एनर्जी। अनि फेरि एक्सचेन्जको कुरा, कति धेरै कुराहरूमा अपडेट हुनै सकिँदैन, त्यो उनीहरूले अपडेट भएर उनीहरूले कति दुःख गरेर चाहिँ नि पत्ता लगाएर जानेका कुराहरूलाई मलाई एकैतालमा सेयर गरिदिन्छन् होइन। मलाई त्यो कारणले ठिक्क बिचमा बसेर मलाई सजिलो भएको जस्तो लागेको छ।
गम्भीर आधुनिक अब पुराना शास्त्रीय बेसका अरू गीतहरू पनि सबै गाइराखेको अवस्थामा मान्छेले टिपिहाल्ने, अभि सरले पनि गुनगुनाइहाल्ने खालको चाहिँ यही लोकधुन मात्रै हो त? अरू चाहिँ सरले अघि जिन्दगी जिन्दाबादको कुरा पनि गर्नुभयो, तर त्यसको तब्का त्यसको वर्ग अर्कै हुन्छ, यसको अर्कै हुन्छ भन्ने लाग्छ।
त्यो त लाग्छ। जिन्दगी जिन्दाबाद भन्ने त त्यो त अमर सरको एउटा के जीवन दर्शन भन्ने कि के भन्ने है, मैले त्यसरी बुझेँ। त्यो एक तब्का जस्तै उहाँ दाजु, अब दाजु भन्छु म त, हाम्रोतिर त सर डाक्टर साहब भन्ने त छैन, लिम्बूहरूकोमा चाहिँ सबभन्दा जान्ने मान्छेहरूलाई तुम्याङहाङ भन्छौँ, हाम्रो लिम्बुवानको तुम्याङहाङ हुनुहुन्छ उहाँ त। त्यो एउटा भयो। अनि अब लोकको त शक्ति नै अर्को हुन्छ जस्तो लाग्छ मलाई, किन लोकसँग माटोको शक्ति हुन्छ, लोकसँग भाषाको शक्ति, संस्कृतिको शक्ति, सबै कुराहरूको शक्तिले त उहाँ जतिको मान्छेलाई पनि तान्यो होला नि जस्तो लाग्छ मलाई।
यो नेपाली संस्कृतिको यथार्थ हो त्यो। लोक र विभिन्न जात जातिको सहअस्तित्व यो देशमा अत्यन्तै महत्त्वपूर्ण छ के। त्यो ठाउँमा हाम्रोमा अलिक खुला, बढी खुला भयो। अनि मान्छेहरू धेरै सङ्घर्षशील मानिसहरू पूर्वमा पुगे। अनि त्यहाँ लिम्बुवानको आफ्नै ठाउँ थियो, बाहिरबाट जानेहरू पनि त्यो संस्कृतिसँग भिजे होइन। त्यसले गर्दा त्यो एउटा चाहिँ नि त्यो संस्कृतिसँग मिसिएपछि एक किसिमको मिश्रित संस्कृति भएर त्यो संस्कृतिको विशेषता चाहिँ के थियो भने घुलमिल हुनु, स्वीकार्नु, त्यो त्यसको विशेषता हो। स्वीकार गर्ने, एकदम स्वीकार, सहजै स्वीकार गर्ने र त्यसलाई आफ्नै गर्ने चाहिँ नि त्यो संस्कृति त्यो बस्यो। पश्चिमको चाहिँ त्यो होइन, त्यहाँ चाहिँ नि छुट्टा छुट्टै एकदम झनै झनै स्थायी रिजिड खालको आफ्नो आफ्नो आइडेन्टिटी भएका मानिसहरूको बसाइ हो। तर एकअर्कामा तिनीहरूको पनि सम्बन्ध छ। अब जस्तै तर कसै कसैको चाहिँ जस्तै भनौँ न, पश्चिममा अस्ति टिकापुर लिटरेरी फेस्टिभलमा जाँदा देउडा पनि नाच गर्ने सँगै बसेर त्यो देउडामा उनीहरूले आफ्नै किसिमको गरेर राखेका छन्, त्यसमा कुनै मिश्रित कसैसँग मिसिएको देखिनँ। त्यो बाहेकका त्यहाँ त्यो पश्चिमतिर लयहरू छन्, त्यस्ता भाकाहरू छन्, गीतहरू छन् जसमा चाहिँ विभिन्न जात जातिको मिश्रित कलेबर छ। त्यसकारण यो नेपाली संस्कृतिको सायद विशेषता यो अध्ययन गर्नेले गरेका छन्, गरिसकेका छन् धेरैले।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। न्याय पद्धति र विधिको शासनका पक्षमा यो वा त्यो नभनिकन उकालोले लेख्दै आएको छ। हामी भ्रष्टाचारमा शून्य सहनशीलताको आवाजलाई निरन्तर उठाइराख्छौँ। नउठेको आवाज वा नउठाइएको आवाजलाई सबैले सुन्न सक्ने साझा सरोकार बनाएर सुनाउनेछौँ। म देवेन्द्र भट्टराई सोधखोज र अनुसन्धानको निर्भीक तथा निडर उकालो अभियानमा जोडिन पाएकोमा थप ऊर्जाशील बनेको छु। मैले खाडी मुलुकभर रहेका नेपाली श्रमिक र तिनका सरोकारलाई बाहिर ल्याउने काम निरन्तर गर्दै आएको छु। नक्कली शरणार्थी गिरोह र सक्कली शरणार्थीको दुखान्तसम्मका मामलामा मैले परिणाम देखिने गरी कलम चलाएको छु। उकालो एउटा अभियान हो र यो अभियानमा धेरै शुभेच्छुकको हातेमालो आवश्यक छ। यो सत्प्रयासलाई साथ दिन र सोधखोजको यो धर्मलाई अघि बढाउन तपाईँको साथ सहयोग अपेक्षित छ। यसका लागि तपाईँको थोरतिनो सद्भाव सहयोगका साथै उकालो अभियानलाई दिइने डोनेसनको निकै ठुलो महत्त्व रहनेछ। कृपया डोनेसन गर्नुहोला। विषयगत रूपमा हामीले लिने नाटक हुन्, कथा हुन्, फिल्म हुन् अथवा सामाजिक राजनीतिक मुद्दाहरू हुन्, यसरी सहअस्तित्व जोडिएर गएका तन्तुहरू, जोड्ने तन्तुहरू धेरै कम भेटिन्छन्। जस्तो अहिले काफ्ले गीत भने जस्तै, त्यो एउटा समाजको चित्र भने जस्तै आइबी राईको कथा जार भएको एउटा कथा मा एउटा फिल्म आउन लागेको छ। त्यो पनि त त्यो सहअस्तित्वकै एउटा कथा थियो र 100 वर्ष अगाडि झन्डैको अगाडिको कथा। यस्ता विषयहरू चाहिँ नेपाली साहित्यमा, लेखाइमा, प्रयोगमा यस्ता सहअस्तित्वका यस्ता तन्तुहरू छन् कि छैनन्? जार भए जस्तै।
जार भए जस्तै धेरै चाहिँ लेखिएन, तर जीवनशैली चाहिँ हो। जस्तै यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालमा समाजभित्रै हुँदाखेरि चाहिँ जातपात प्रथाको रिजिड स्थिति छ, तर त्यस जिन्दगीलाई आफ्नो ढङ्गले चलाउँछु भन्ने युवा युवतीको एउटै उपाय के थियो भने तोड्ने, तोड्ने एउटै उपाय के थियो भने भाग्ने। त्यो भाग्नेको सबैभन्दा ठुलो लय भनेको जार हो, जारी अथवा चाहिँ नि सिधै प्रेम होइन। त्यो त बाहिर जानेको त लय नै हो नि त। कसैको एकअर्काको सँग जारको त्यस्तो सन्दर्भमा प्रेम भयो, भाग्नु बस्नु भएन, राणाकालमा काटी नै हाल्थे। अब यो इन्द्र दाजुले लेख्नुभएको त्यो राणाकालको कथा, जार काट्न पाइने भनेको छ। अनि यो भएको कथा छ, हेर्नु है, भएको कथा लेख्नु भएको छ यो इन्द्र दाजु अक्सर भएको कथा लेख्नुहुन्छ, त्यो जयमायाको पनि भएको कथा लेख्नु भएको छ। उहाँले लेख्दा कति सुन्दर लेख्नुहुन्छ। त्यस कारणले जुन विषयलाई यसले सम्बोधन गरेर जो भागेर गएको छ भूमि छोडेर, यो प्रतीकात्मक कस्तो छ भने भाग्दैछ प्रेममा, अर्कोको श्रीमतीसँग प्रेम भएको छ, भाग्दैछ, पछाडि काट्ने कुदिराखेको छ, अगाडिकोले फर्केर लडाइँ गर्न पाउँदैन त्यो बेला, सक्छ सक्छ भाग्छ भने भाग्छ, नेटो काटेपछि सकियो, नेटो काटिन्जेल भागिरहन्छ। अनि त्यो पछाडिकोले चाहिँ नि पछि गएपछि उसको मन परिवर्तन भयो, तिमीहरूलाई बहिनी ज्वाइँ जस्तो गर्छु अब फर्क भन्छ। तर उनीहरूले त्यही हो, यो प्रतीकात्मक ढङ्गले एउटा नेटो काटिसकेका थिए। अब त्यो कस्तो नेटो हो भने त्यो समाजले स्वीकार गर्दैन, जारले पो माया गर्यो त अर्कोले त माया गर्दैन। त्यसो भएको हुनाले नेटो काटियो।
भन्दाखेरि यो बाहिर प्रवासमा जानेहरूको जुन छ त्यसमा यो किसिमको कहानी, एथनिक एक जात जातिको धेरै ठुलो आयाम छ यो। त्यसै कारणले नै उतातिर त्यति बलियो कडा खालको त्यस्तो एथनिकको चाहिँ विभेद छैन नि। त्यो कारण जीवनको शैली नै त्यो भएको, भागेर जाने ठाउँ त्यहाँ जाने नै ठाउँ भएकोले मेरै परिवारका कति कति छन् त्यहाँ त्यस्तै। त्यस कारणले त्यो बाहिर जानु, नेटो काटेर जानु, सीमा काटेर जानु भनेको को जान्थे त भन्दा जसले समाजमा केही न केही चिजलाई भङ्ग गर्यो। त्यसमा सबैभन्दा ठुलो कुरा बिहा र प्रेम, त्यो गर्नेहरूको जाने थलो, प्रेम थलो जस्तो भयो त्यो। त्यसरी गए, यहाँदेखि गए धेरै चाहिँ यो दार्जिलिङ त्यो साइडमा गएको देखियो, आसाममा पनि देखेँ, तर तिनीहरूको चाहिँ कस्तो भने अलिकति परम्परागत बढी देखेँ, तर कति त भागेर त्यहाँ पनि गए यस्तो किसिमको। अनि जो दार्जिलिङले त्यो क्षेत्रमा गए त्यसमा चाहिँ एउटा विशेषता एथनिक ग्रुपहरूको मिश्रित भयो। एथनिक ग्रुपहरू बाहुन, क्षेत्री, जनजातिहरूको जब प्रेम भयो, तिनीहरूको बिचको निर्वासन त्यस्तो भयो भनेपछि यतातिर गएको बढी देखेँ।
यो झन्डै 100 वर्ष पुरानो कवि सरले भन्नुभयो राणाकालीन कथा हो, यसमा तपाईँको म्युजिक छ क्यारे आउनु लागेको फिल्ममा। समयानुकूल यस्ता कथाहरू समयानुकूल हुन्छन् कि सधैँलाई हुन्छन्? किनभने अब त जार सिस्टम त सायदै नहोला, र त्यसले किन तान्यो र यसमा काम गर्नुभयो तपाईँले?
सधैँलाई त हुँदैनन् होला, किन भन्दा अहिले नै हटिसक्यो जस्तो लाग्छ यो जार कल्चर। मैले देख्दा अलिअलि थियो गाउँमा म हुर्किँदासम्म जारी तिर्ने, यसो जार खेद्ने टाइपको मैले एकदमै धमिलो मात्रै याद छ। मलाई चाहिँ के भयो भन्दा एक चाहिँ अब इन्द्रबहादुर राई जस्तो मान्छेको कथामा आफ्नो आफू जोडिनु पाउनु त्यसै गर्वको कुरा भइगयो। अर्को चाहिँ फुर्बा छिरिङ लामाको फिल्म मेकिङ त्यो एक दुई टुक्रा हेर्दै मलाई गजब लागिगयो होइन। अनि अर्को कुरा चाहिँ यो जुन चाहिँ बागलुङका गुरुङ मगरहरू सर्दै सर्दै चाहिँ माथि सिक्किम आइपुग्छ कथा, त्यहाँ चाहिँ जहाँ लिम्बू गाउँमा आइपुग्छ र डिरेक्टरलाई चाहिँ कहाँबाट मेरो गीत एउटा सुनेको रहेछ कि, त्यो चाहिँ हियारी गएको थियो राईहरूको झन्डै झन्डै हाम्रो हाक्पारे जस्तो हुन्छ। त्यो टेक्स्चर सुनेपछि त्यही टेक्स्चर चाहियो भनेपछि चाहिँ मलाई चाहिँ अब मैले गरिरहेकै पूर्वकै म्युजिकमा काम गर्नु पायो भने त मलाई त झन् सहज। र अर्को कुरा चाहिँ फिल्म चाहिँ हामी म्युजिसियनको लागि एकदमै ठुलो एक्सप्लोर गर्न पाउने प्लेटफर्म हो। त्यो कति घन्टा जान्छ फिल्म, त्यतिन्जेलमा त त्यो लिम्बूको त यति सानो सानो एलिमेन्टहरू सबै हाल्न पाइएको छ फिल्ममा होइन। किन भन्दा मगर त मगरहरू आउँछन् तर लिम्बू गाउँमा हुन्छ नि त त्यो सबै उनीहरूको जीवनै त्यहीँ आउँछ, त्यहीँ मितेरी सानो गाँसेर उनीहरू त्यहीँकै अब त्यहीँ बसाइँ सराएर त्यहीँको लोकल भएर बस्नु पऱ्यो भनेपछि त्यही अघिको उठेको कुरा जस्तो सह अस्तित्वको कुरा चाहिँ मितेरीले झन् बलियो बनाइदिएको छ जारमा होइन। अनि मलाई चाहिँ सबै कुराहरू इन्ट्रेस्टिङ लाग्यो र चाहिँ मैले काम सुरु गरेँ।
तर अहिले चाहिँ मान्छेलाई प्रभाव पर्ने तान्ने भनेको स्थानीय विषय मात्रै अलि बढी यस्ता सहअस्तित्वका लोकल स्वादका कुराहरू हुन् त्यस्तो लाग्छ तपाईँले काम गरिरहेको आधारमा?
मलाई लागेको चाहिँ नुमाफुङपछि चेन्ज भयो जस्तो लाग्छ। किन भन्दा नुमाफुङ एउटा त्यस्तो फिल्म बन्यो त्यो चाहिँ संसार डुलेर आयो होइन। अनि चाहिँ नेपाली फिल्म मेकिङमा सायद है, अब म त फिल्म लाइनको त होइन, मलाई लागेको चाहिँ आफ्नै कथा भन्नुपर्छ भन्ने लाग्यो होला फिल्म क्षेत्रको मान्छेहरूलाई। र त्यो आफ्नो कथा भन्दाखेरि फरक फरक क्षेत्र फरक फरक समुदायका मान्छेहरू आए र कथा त अर्काको भन्दा त आफ्नै थाहा हुन्छ अभियसली, भाषाको कुराले, संस्कार संस्कृतिको कुराले। त्यस कारणले चाहिँ धेरै समुदाय धेरै संस्कार संस्कृतिको फिल्महरू बनिनु थाल्यो होला। फेरि त्यो गर्दाखेरि ग्लोबल्ली पनि हामी नेपाली फिल्म मेकिङ अथवा म्युजिकमा काम गर्नेहरूलाई रिचली उभ्याउन सक्यो नि त। हामीसँग यति धेरै कुराहरू छन् कि फरक फरक ढङ्गबाट जानु सक्यो नि त। त्यो हिसाबले पनि त्यो भयो कि जस्तो लाग्छ मलाई।
यो जारबाट एउटा सरलाई पनि इन्सपायर गर्ने गरिको ठुलीसँग लिङ्क भएको अथवा कुनै गीत छ एउटा स्थायी सानो?
सरकै अगाडि।
किरकिटी तारा बिहानै झरी, मालिनी चरी बनैमा छाडी, म एक्ली चरी पखेटा चाली, जानु छ सङ्गी बिरानो ठाउँको बास, जानु छ सङ्गी बिरानो ठाउँको बास। धन्यवाद।
के छ सर यसमा तत्त्व के छ यसमा?
पारेको त्यहाँ राखेको प्रश्न देखिन्छ होइन। अनि त्यहाँ अलिकति गलाको अलिक स्वर कम्पन हुन्छ नि त हाक्पारे, त्यो राखेर पछि लेखेको गीतलाई पनि त्यसमा ढालेको एउटा रचना देखिन्छ क्या, त्यसमा सङ्गीत गर्ने पद्धति देखिन्छ। अक्सर हाक्पारे त अब लोकबाटै गाइन्छ नि त, तर यहाँ चाहिँ पछि गीत लेखेर पनि हाक्पारेको शैली हालेको देखिन्छ, थाहा पाइन्छ। र यसो गर्दा सुन्दर हुँदो रहेछ, गर्दा हुँदो रहेछ नि त, प्रयोग गर्दा हुँदो रहेछ शैली अनि भन्ने देखिन्छ। अनि त्यसबाट एक किसिमको नौलोपन, अरूतिर नपाइने किसिमको लागेको, जुमाको स्वरमा अलिकति स्वरको कम्पन उनको त स्वाभाविक र बडो राम्रो, त्यसमा आउँदाखेरि त त्यसको एउटा प्रभावकारिता देखियो।
सर, विविधता राखेर लेख्ने, बोल्ने, मन्थन गर्ने गर्नुहुन्छ। यी यस्ता विषयगत रूपमा आउने फिल्महरू चाहिँ हेर्न हलमा जानुहुन्छ कि जानुहुन्न?
त्यति धेरै फिल्म हेर्दिनँ, हेर्छु, नहेरे भने हेर्छु। कति ठाउँ भाइहरूले कति बोलाउँछन्, रिसाउँछन् होला, तर के छ कसो यसको हाफ टाइम हुन्छ कि हुँदैन भनेर सोध्छु। हाफ टाइम हुन्छ तर भाग्नु हुँदैन है दाजु भन्छन्, कुलु भेटाउँछु भागिहाल्छु।
अहिले यस्तो छ कि छैन जार जस्तो विषयहरूमा अहिले अनप्रोसेसमा भएको कथा भएको चिनिएको?
मैले फिल्म हेर्नु थालेको 20-25 वर्ष भयो होला, काम गर्नु थालेको पनि 8-10 वर्ष त भयो होला फिल्ममा। तर जार जस्तो कथामा फिल्म, यति पुरानो कथामा फिल्म बनाउने आँट चाहिँ अरूले गरेका थिएनन् र फेरि पनि गर्छन् कि गर्दैनन् भन्ने चाहिँ छ मलाई चाहिँ। गर्छन् जस्तो चाहिँ लाग्दैन, किन भन्दा कथा एकदमै पुरानो हो अनि त्यसलाई न्याय गर्नलाई फेरि त्यहाँ बाघहरूसँगको लडाइँका कुराहरू छन् होइन, त्यसलाई त सानो खर्च लाग्दैन रहेछ होइन। अनि हामी आम नेपालीहरूले त, नेपाली फिल्म मेकरले त आँट्नु पनि गाह्रै रहेछ मैले थाहा पाउँदा त। त्यो जार, यो बनिएको जारमा त्यो बाघलाई बाघ बनाउँदाको पेमेन्टले त यहाँ त दुईवटा हात्ती फिल्म बन्दो रहेछ झन्डैले, त्यस्तो गाह्रो रहेछ मैले थाहा पाउँदा है दाजु। अनि त्यही भएर यो बन्छ जस्तो लाग्दैन मलाई। अब फुर्बाजीहरूले नै फेरि अर्को जयमाया पनि बनायो हुन्थ्यो अथवा रातभरि हुरी छ सबै त्यो, मतलब मैले त्यो किताब त सबै हेर्दा चाहिँ कस्तो लाग्थ्यो मलाई चाहिँ। अहिले त धेरै वर्ष नपढेको, नढाँटी भन्नुपर्दा, तर त्यति बेला पढ्दाखेरि पनि हरेक कुरा हरेक लाइन पढ्दै जाँदा चाहिँ इमेजिनेसन के मै फिल्म बनाइदिन्छु, भिजुअल चाहिँ एकदम खतरा आउने के। त्यही भएर त्यो बन्नेको छ जस्तो मलाई त लाग्दैन। यो यति गहन विषय छ, यति गाह्रो विषय छ होइन। अब त्यही अघि दाजुले भन्नुभएको जस्तो अब खै अब सफल असफल के हुन्छ, फिल्म चाहिँ हेर्न आउनु पर्यो सबैजना।
अभि सरले पनि सम्झिने भइसक्नुभयो त्यो काफ्लेको लाइनहरू, त्यसले गर्दा एकपल्ट सरसँगै पनि एउटा सानो त्यहाँ स्थायी गाइदिनु पऱ्यो काफ्लेको सर।
धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु।
सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु।
सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। क्या राम्रो।